नमस्कार दर्शकवृन्दहरू, आज म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा म रोबर्ट कियोसाकीको किताब रिच ड्याड पोर ड्याडको बारेमा भन्न गइरहेको छु। कृपया अन्तिमसम्म सुनिदिनु होला। रोबर्ट कियोसाकी जापानी मुलुकका अमेरिकी लेखक हुन्। उनले लेखेका थुप्रै पुस्तकहरूमध्ये एउटा छ रिच ड्याड पोर ड्याड, अर्थात् धनी बुवा र गरिब बुवा। अन्तर्राष्ट्रिय बजारमा बेस्ट सेलर बन्न सफल यस पुस्तकमा प्रस्तुत विचारले अहिलेसम्म पनि उनले व्यावसायिक जगतमा तहल्का मचाइरहेका छन्। अबका युवाको आर्थिक भिजन कस्तो हुनुपर्छ ताकि उनीहरूले आफ्ना जीवनमा फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम पाउन सक्छन् भन्ने मूल विषयमा उनका विचारहरू केन्द्रित रहेका छन्। यहाँ मैले रोबर्ट कियोसाकीका दुईवटा शब्द प्रयोग गरेको छु, आर्थिक स्वतन्त्रता र समयको स्वतन्त्रता। पहिले हामीले यी दुई शब्दको अर्थ बुझ्न जरुरी हुन्छ। फाइनेन्सियल फ्रिडम अर्थात् आर्थिक स्वतन्त्रताको अर्थ यस्तो हुन्छ कि तपाईसँग यति धेरै धन होस् कि मन लागेका कुनै पनि कुरा किन्न तपाईलाई पैसाको अभाव नहोस्। उदाहरणको लागि तपाई सुपर मार्केटमा जानुभयो, तपाईलाई त्यहाँ एउटा सुट एकदमै मन पर्यो, तर त्यसको मूल्य धेरै भएको हुनाले तपाईले त्यसलाई किन्न सक्नु भएन भने यसको अर्थ यो हो कि तपाईसँग फाइनेन्सियल फ्रिडम भएन। तपाईको कार चढेर हिँड्ने इच्छा थियो तर पैसा नभएको हुनाले थोत्रो बाइकमै चित्त बुझाउनु पर्यो, किनकि तपाईसँग आर्थिक स्वतन्त्रता भएन। रोबर्ट कियोसाकी भन्छन् कि मानिसहरू आफ्ना चाहनाहरूलाई बाँधेर बस्छन् किनकि ती चाहनाहरूलाई परिपूर्ति गर्ने फाइनेन्सियल फ्रिडम उनीहरूसँग छैन। दर्शकवृन्द, अर्कातर्फ टाइम फ्रिडम भनेको के हो त? मानौ तपाईलाई आफ्नो विवाहपछि पहिलो हनिमुन थाइल्यान्डमा मनाउने इच्छा थियो, तर तपाईले त्यो समयमा आफूले जागिर गर्ने अफिसबाट छुट्टी नै पाउनु भएन। किन? किनकि तपाईसँग समयको स्वतन्त्रता छैन। समयको स्वतन्त्रताको अर्थ यो हुन्छ कि तपाईले आफूले भनेको बेलामा र भनेको जति छुट्टी लिन सक्नुहोस्। रोबर्ट कियोसाकी के भन्छन् भने संसारमा यस्ता मान्छे त छन् जोसँग मनग्गे धन र सम्पत्ति त छ तर आफ्नो लागि समय छैन। त्यस्तै यस्ता मान्छे पनि छन् जोसँग समय त प्रशस्तै छ, दिनदिनै फुर्सदै फुर्सद छ, तर पैसा भने एक कौडी छैन। उनको विचार छ यी दुवै जिन्दगी बेकार हुन्। उनी भन्छन् हामीले जीवनमा चाहे जति खर्च गर्न सक्ने धन पनि कमाउन सकौँ र आफूलाई मन लागेको खण्डमा चाहे जति समय पनि छुट्याउन सकौँ। वास्तवमा यस्तो जिन्दगी नै सफल जिन्दगी हुन्छन्। उनले भन्छन् अहिलेका युवाहरूको लक्ष्य समय र आर्थिक स्वतन्त्रता दुवै हासिल गर्ने राख्नु पर्दछ। यसरी टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम कसरी पाउन सकिन्छ त भन्ने विषयमा म केही बेरमा बताउने छु। त्यसभन्दा अगाडि रोबर्ट कियोसाकीले आफ्नो किताबमा व्यक्त गरेका केही महत्त्वपूर्ण विचारहरूतिर लागौँ। दर्शकवृन्दहरू, किताबको शीर्षकले नै भनेको छ कि रिच ड्याड पोर ड्याड। लेखकका भनाइ अनुसार उनका दुई बुबाहरू थिए। तीमध्ये गरिब बुबा उनका आफ्नै जन्म दिने बुबा थिए भने धनी बुबा उनका साथी माइकलका बुबा हुन्, जसले उनलाई कसरी आर्थिक र समयको स्वतन्त्रता पाउन सकिन्छ भनेर सिकाएका थिए। पढाइको हिसाबले हेर्ने हो भने उनका बुबाले पीएचडी गरेका थिए र कुनै कलेजमा पढाउने गर्दथे, तर उनी गरिब थिए। सधैँ उनको घरमा पैसाको अभाव हुने गर्दथ्यो। अर्कातर्फ उनको साथीको बुबा 8 कक्षा मात्र पढेका थिए, तर उनी बिजनेस गर्थे र धेरै धनी थिए। उनको घरमा कहिल्यै पनि पैसाको समस्या पर्दैन थियो। ती दुई बुबाले लेखकलाई के कुरा सिकाउँथे र उनीहरूको जीवन कस्तो थियो भन्ने कुरामा किताब मुख्य गरी केन्द्रित गरिएको छ। उनका गरिब बुबाले भन्ने गर्थे, छोरा तिमी स्कुल जानुपर्छ ताकि तिमीले राम्रो जागिर खान पाउनेछौ। अर्कातर्फ उनका बुबाले भन्ने गर्थे, तिमी स्कुल जानुपर्छ ताकि तिमीले धेरैभन्दा धेरै जागिर निर्माण गर्न सक्नेछौ। गरिब बुबाले भन्ने गर्थे, पैसा कमाउनको लागि काम गर्नुपर्छ। अर्कोतर्फ धनी बुबाले भन्ने गर्दथे, पैसा कमाउनुको लागि पैसालाई नै काममा लगाउनुपर्छ, अर्थात् यस्तो बाटो पत्ता लगाउन सक्नुपर्छ ताकि पैसाले तिम्रो लागि काम गरोस्। उनका गरिब बुबा भन्ने गर्थे कि पैसाको मोह नै सबै कुकर्मको जड हो भने उनका धनी बुबाले भन्ने गर्थे कि पैसाको कमी हुनु नै सबै कुकर्मको जड हो। दर्शकवृन्द, अन्तिममा भयो के त? रोबर्ट कियोसाकीका पीएचडी गरेका आफ्नै बुबा मर्ने बेलामा परिवारको लागि थुप्रै ऋण छोडेर गए भने धनी बुबा मर्ने बेलामा परिवारको लागि करोडौं धन आफ्नो परिवारको सुरक्षाको लागि छोडेर गए। यसबाट लेखकले के निष्कर्षमा पुगे भन्दा उनका गरिब बुबा धेरै पढे लेखेका थिए तर उनीसँग आर्थिक भिजन थिएन, तर उनका धनी बुबा धेरै नपढे पनि उनीसँग फाइनेन्सियल भिजन उत्कृष्ट थियो। तसर्थ उनले सधैँ धनको मामिलामा आफ्ना धनी बुबालाई सुन्ने गर्दथे। दर्शकवृन्द, लेखकका अनुसार यो संसारमा जति पनि मानिसहरू छन् ती सबै सेल्सम्यान हुन्, अर्थात् विक्रेता हुन्। आफ्नो भनाइलाई प्रस्ट्याउँदै उनी भन्छन्, एउटा कलाकारले आफ्नो कला बेचेको हुन्छ, मजदुरले आफ्नो श्रम बेचेको हुन्छ, राजनीतिक नेताले आफ्नो सपना, भिजन र आश्वासन बेचेको हुन्छ, धर्मगुरुले आफ्नो उपदेश बेचेको हुन्छ भने एउटा बिजनेसम्यानले आफ्नो आइडिया बेचेको हुन्छ। यसरी दुनियाँमा बिक्री नगरी कसैको जीवन चल्न सक्दैन। यस्तैमा रोबर्ट कियोसाकी हाम्रो समाजमा काम गर्न सक्ने व्यक्तिहरूलाई चार खण्डमा विभाजन गरेका छन्। यसलाई उनले ESBI theory भनेर नामाङ्कन गरेका छन्। यदि हामीले ESBI theory बुझ्यौँ भने हाम्रो जीवनको फाइनेन्सियल भिजन धेरै हदसम्म प्रष्ट हुन सक्छ र हामीले आर्थिक र समय स्वतन्त्रता दुवै हासिल गर्न सक्छौँ। अब आउनुहोस् बुझौँ के रहेछ ESBI theory भनेको हो। मैले यहाँहरूलाई अघि नै भनिसकेँ कि मानिसहरूलाई चार भागमा विभाजन गर्न सकिन्छ भनेर। त्यसमध्ये पहिलो हो ई, मतलब इम्प्लोइ, जागिर गर्नेहरू। यस वर्गमा पर्ने मानिसहरूले अरूको कम्पनी वा अफिसमा काम गर्ने गर्छन्। उनीहरू बिहानै उठ्छन्, साउको काममा जाने तयारी गर्छन्, दिनभरि मालिकको लागि काम गर्छन् र बेलुका थकित हुँदै घर फर्किन्छन्। यो वर्गका मानिसहरूको आय स्रोत भनेको महिना सकिएपछि मिल्ने तलब मात्रै हो। मालिकको लागि उनीहरूले चाहे जतिसुकै मेहनत किन नगरून्, मालिकले उनीहरूलाई कबुल गरेको तलबभन्दा कदापि धेरै पैसा दिँदैन। मालिकका लागि जति नाफा गरिदिए पनि उसले उनीहरूलाई नाफाको हकदार बनाउँदैन। दिएछ भने पनि अलिकति भत्ता देला, त्योभन्दा अरू दिँदै दिँदैन। मालिकले काम गर्नेहरूलाई कहिल्यै पनि उनीहरूको योग्यता अनुसार तलब दिएको हुँदैन। बरु उनीहरूलाई त कम्पनीमा यसरी झुन्डाइएको हुन्छ कि जति तलब दिँदा उनीहरू कम्पनी छाडेर जाँदैनन्, त्यति स्यालेरी दिएर उनीहरूलाई टिकाइएको हुन्छ। त्यति मात्र होइन, यी अर्थात् इम्प्लोइ वर्गका मानिसहरू न त आर्थिक स्वतन्त्रता हुन्छ न त समयको नै। जब उनीहरूलाई आफन्तको बिहेमा जानुपर्ने हुन्छ, उनीहरूले मालिकको अनुमति लिनुपर्ने हुन्छ। जब छोराछोरी बिरामी हुन्छन्, उनीहरूले आफ्नो बिदा आफै लिन सक्दैनन्। यदि मालिकलाई खबरै नगरी बस्यो भने जागिरै चैट हुन बेर लाग्दैन। अर्को कुरा, सधैँ तलब मात्र बुझ्ने, कहिल्यै नाफाको अन्दाज नभएका हुनाले यो वर्गका मानिसहरू कहिल्यै धनी हुन सक्दैनन्। तपाईले कुनै यस्तो बिलिनियर अर्थात् अरबपति देख्नु भएको छ जो धनी होस् तर अर्काकोमा जागिर गरेर? अह छैन। रोबर्ट कियोसाकी भन्छन् कि कोही पनि व्यक्तिले जागिर गरेर पैसाको स्वतन्त्रता प्राप्त गर्न सक्दैन। अरू किन चाहियो र? शब्द नै हेर्नुहोस् न, जागिर, जा अनि गएर गिर। हेर, आफ्नो सपना भुलेर अरूको सपना साकार पार्नेलाई के भनिँदो रहेछ त? जागिर। अर्को शब्द हेर्नुहोस् न, त नखा, त नखा, सबै म मात्र खान्छु भन्छ मालिकले आफ्नोमा जागिर खानेलाई। दर्शकवृन्द, यति भनिरहँदा कतिपय जागिर गर्ने मित्रहरूलाई रिस पनि उठेको होला, तर मलाई गाली नगर्नुहोला। मैले तपाईलाई जागिर नै नगर्नुहोस् भनेको होइन। ठिक छ, जागिर पनि गर्नुहोस् अनुभवको लागि, तर सधैँभरि जागिर गरेर जीवन नबिताउनुहोस्। जागिर गर्दा सिकेको आइडिया र सिपले आफ्नो सपना पनि साकार पार्नुहोस्। दर्शकवृन्द, ESBI को दोस्रो खण्ड हो एस। एस बराबर सेल्फ इम्प्लोइडहरू। यस वर्गमा पर्ने मानिसहरू आफ्नो जागिर आफै बनाउँछन् र कम्तीमा आफूलाई जागिर दिन्छन्। दर्शकवृन्द, जस्तै किराना पसल चलाउने पसले, क्लिनिक चलाउने डाक्टर, आफ्नै ल फर्म चलाउने अधिवक्ता आदि। यो वर्गका मानिसहरूसँग इम्प्लोइ वर्गका मानिसहरूभन्दा केही बढी धन त होला, तर यिनीहरूसँग समय भने पटक्कै हुँदैन। छोरोको स्कुलमा कार्यक्रम छ, यसो जाउँ भनेको पसल नै बन्द गर्नुपर्छ यिनीहरूलाई। यसको अर्थ छ कि आफू छ काम भयो, आफू छैन काम भएन। यति मात्रै होइन, इम्प्लोइ वर्गका मानिसहरूको त यदि केही आर्थिक नोक्सानी भइगयो भने पनि त्यो उसको मालिकले बेहोर्छ, तर यो सेल्फ इम्प्लोइडले त कुनै आर्थिक नोक्सानी भइहाल्यो भने पनि आफ्नो टाउकोमा बेहोर्नुपर्छ। यसर्थ रोबर्ट कियोसाकीले भनेका छन् कि यो वर्गमा पनि न त भने जति समय स्वतन्त्रता छ, न त आर्थिक स्वतन्त्रता नै। दर्शकवृन्द, अब ESBI को अर्को खण्ड बी अर्थात् बिजनेस हो। बिजनेस भनेको के हो? कुनै पनि आइडियालाई ग्राहकसम्म पुर्याउनको लागि निजी वा सामाजिक लगानीमा खोलिएको सिस्टमले चल्ने व्यापार हो। बिजनेसले चल्नेहरूसँग समयको स्वतन्त्रता भने हुन्छ, साथसाथै आर्थिक स्वतन्त्रता पनि हुन्छ, किनभने बिजनेसमा सिस्टम हुन्छ। बिजनेसमा सिस्टमले के काम गर्छ भनेको के हो त, आउनुहोस् बुझौँ। दर्शकवृन्द, तपाईहरूलाई वाइवाई चाउचाउको बारेमा त अवश्य थाहा छ होला। वाइवाई चाउचाउका मालिक विनोद चौधरीले आफ्नो कम्पनीमा सिस्टम बनाएका छन्। उनले त्यहाँ म्यानेजर नियुक्त गरेका छन्। म्यानेजर भन्दा तल सब म्यानेजर छन्, त्योभन्दा पनि तल सुपरभाइजर नियुक्त गरेका छन् र त्योभन्दा पनि तल वर्करहरू छन्। उनीहरूलाई आफ्नो आफ्नो काम तोकिएको छ र उनीहरू सबैले आफ्नो आफ्नो काम गरिरहेका हुन्छन्। तपाईले विनोद चौधरीलाई फ्याक्ट्रीमा चाउचाउ प्याक गर्दै गरेको देख्नु भएको छ? छैन। फ्याक्ट्रीमा मेसिन चलाउँदै गरेको देख्नु भएको छ? छैन। आज विनोद चौधरी फ्याक्ट्रीमा जान नपाएकोले फ्याक्ट्रीको काम नै रोकिएको छ भन्ने सुन्नुभएको छ? छैन। उनको अफिस चल्नको लागि उनी सधैँभरि त्यहाँ उपस्थित हुनुपर्छ भन्ने छैन। उनी त कहिलेकाहीँ भाषण गरिरहेका हुन्छन्, कहिले किताब लेखिरहेका हुन्छन्, कहिले परिवारसँग देश विदेश घुमिरहेका हुन्छन्। उनको कम्पनीमा उनी नभए पनि काम भइरहेको हुन्छ, त्यो पनि 24 घण्टा। किन? किनकि उनले बिजनेस गरिरहेका छन् र अघि नै मैले भने कि बिजनेसमा सिस्टमले काम गर्छ भनेर। तपाईलाई लाग्ला कि विनोद चौधरी पहिले नै धनी थिए र पो अहिले बिजनेस गर्न सके, तर म त गरिब छु, कहाँ बिजनेस गर्न सक्छु र? तर म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि के तपाईले भाटभटेनी सुपरमार्केटका मालिक मिनबहादुर गुरुङको नाम सुन्नुभएको छ? अवश्य सुन्नुभएको छ होला। उनले पनि कुनै बेला नाङ्लोमा राखेर पसलबाट सुरु गरेको त्यो व्यापार नै आज भोलि विशाल भाटभटेनी बन्न सफल भएको छ। बिजनेस गर्न धनभन्दा धेरै मेहनत, धैर्यता र भिजन चाहिन्छ र आज सिस्टमले गर्दा नै उनको बिजनेस फस्टाएको छ र उनी आर्थिक तथा समयको स्वतन्त्रता पाउन सफल भएका छन्। दर्शकवृन्द, अब आउनुहोस् ESBI को अन्तिम खण्ड आईतिर। आईको अर्थ हो इन्भेस्टमेन्ट। जब तपाईले बिजनेसमा सफल भएर मनग्गे पैसा वा धन कमाउनुहुन्छ तब तपाईले त्यसलाई खुल्ला खुल्ला आयोजनामा लगानी गर्न सक्नुहुन्छ। अब धनले धनको लागि काम गर्न सुरु गर्छ। त्यसैले त भनिएको हो कि धनी सधैँ धनी बन्दै जान्छ भने गरिब सधैँ गरिब बन्दै जान्छ, किनकि धनीको लागि धनले नै काम गरिरहेको हुन्छ र उनीहरूले काम गर्दैनन्। दर्शकवृन्द, अन्त्यमा रोबर्ट कियोसाकी भन्छन् कि अहिलेका युवाहरूले ESBI को E र S अर्थात् जागिर र स्वरोजगार भन्दा पनि B र I business गर्ने र इन्भेस्टमेन्ट गर्नेतिर आफ्नो लक्ष्य राख्नुपर्छ। यस्तो भयो भने बल्ल हामीले समय र आर्थिक स्वतन्त्रता पाउन सक्छौँ। दर्शकवृन्द, आजको रिच ड्याड पोर ड्याड नोभलको संस्करण यही अन्त्य गर्दछु। कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला र तपाई अब कुन नोभेल सुन्न इच्छुक हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। म त्यो नोभेल तपाईहरूसामु प्रस्तुत गर्ने कोसिस गर्नेछु। धन्यवाद।